सरकारले स्वदेशमा उत्पादित तथा आयात हुने उत्पादनहरूमा अनिवार्य रूपमा एमआरपी सहितको लेबल लगाउनु पर्ने कानुनी व्यवस्थालाई कडाइको साथ कार्यान्वयनमा ल्याउने संकेत गरेको छ। व्यापारीहरूले विरोध गरिरहेको बेला वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले वस्तुको लेबल नराखी कारोबार गर्नेहरूलाई अनुगमन गरी थप कारवाही गर्ने संकेत गरेको हो। अधिकतम बिक्री मूल्यको बजार बिग्रिएको र जरिवानाले व्यावसायिक हतोत्साहित भएको भन्दै उनीहरू एमआरपी लागू नगराउन लबिङमा छन्, तर त्यो लबिङ कानुनको धज्जी उडाउँदै उपभोक्ताको हित विपरीत भएको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कडाइको साथ नियम लागू गर्ने बताएको छ।
16,000 पर्ने एउटा त्यो मुटुको उपचार गर्ने साथीभाइहरूलाई थाहा होला, त्यो एउटा टेको लगाउने भन्दो रहेछ है, मैले नेपाली ठेट भाषामा भनेको। त्यसलाई 1,60,000सम्मको बिल बिजक भेटाएँ। उहाँहरूको जुन एमआरपी इन्डियाबाट आएको 16,000 छ, 1,60,000 नेपालीमा बिल बिजक गरेको एकजनाले लिएर आउनु हामी, अनि त्यसमा पनि हामी एमआरपी लगाउँदैनौँ भन्नुहुन्छ उहाँ। यस्ता यस्ता उदाहरणहरू अहिले मैले भेटेको छु बजारमा है, आफैले आफैलाई भन्नलाई मलाई धक लाग्छ।
विभागले 2075मा आएको ऐन अहिलेसम्म कार्यान्वयनमा आउन नसक्नु दुखद भएको भन्दै आफ्नो मिसन एमआरपी जसरी भए पनि कार्यान्वयन गर्ने रहेको जनाएको हो। अहिले खाद्यान्न, मोटरसाइकल स्पेयर्स पार्ट्स, मेडिकल सामग्री कुनैमा पनि एमआरपी लागू भएको देखिएको छैन। त्यति मात्रै नभई विद्यालयहरूमा पनि जथाभावी शुल्क लिने गरेको बताउँदै यसको लागि सरकार आफै सक्रिय भएर एमआरपी लागू गर्न लागेको विभागले जनाएको छ। मोटर स्पेयर्स पार्ट्सहरूको एमआरपी मेटाएर वा मूल्य नराखेर बिक्री गरिरहेका छन्। विभागले अनुगमन गरेर कारबाहीसँगै एमआरपी लागू गर्न सचेत गर्दै आएको छ। बजारलाई स्वस्थ बनाउन सरकार मात्र नभई निजी क्षेत्र समेत आफै लाग्नु पर्नेमा पनि विभागको भनाइ छ।